आठवटै जिल्लाहरूलाई राखेर चाहिँ हामी एउटा प्रतियोगिता आयोजना गर्छु भनेर जुन पहल उहाँहरूले कदम सार्नुभयो, त्यसमा पर्सा जिल्ला क्रिकेट सङ्घ र बारा जिल्ला क्रिकेट सङ्घको दुईवटा ग्राउन्डमा यो प्रतियोगिता आयोजना भए सँगसँगै सबै जिल्लाहरूले यस प्रतियोगितामा आफ्नो आफ्नो खेलाडीहरूले आफ्नो स्किललाई देखाउने मौका पनि पाउनुभयो। जिल्ला र प्रदेशमा हाम्रो क्रिकेट सङ्घको संरचना अनुसार अहिले पनि केन्द्रमै निर्भर हुनुपर्ने अवस्थामा सायद मधेश प्रदेश एउटा यस्तो प्रदेश होला जहाँ निरन्तर रूपमा सबैभन्दा धेरै देशभरिका क्रिकेट प्रतियोगिताहरूमध्ये सबैभन्दा धेरै प्रतियोगिताहरू यही प्रदेशमा हुँदै गइरहेको छ। त्यसैले पनि आगामी दिनमा हामीले नेपाल क्रिकेट सङ्घले आफ्नो प्रदेशहरूलाई हेर्ने दृष्टिकोणमा जुन प्रदेशहरूले धेरै कामहरू गर्नेछन्, क्रिकेटका गतिविधिहरू जहाँ धेरै छन्, त्यस्ता प्रदेशहरूलाई, त्यस्ता जिल्लाहरूलाई समेटेर समन्वय गरेर उहाँहरूलाई अझ बढी प्रोत्साहन दिनुपर्छ भन्ने कुरामा नेपाल क्रिकेट सङ्घ विश्वस्त छ। अहिलेको लागि आजको विजेता टोलीलाई धेरै धेरै बधाई, उपविजेता टोली लगायत सम्पूर्ण खेलाडीहरूलाई। नेपाल क्रिकेटको भविष्य हेर्ने हो भने अहिले देशभरि नै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना भइरहेका छन्। 2 दिनपछि कर्णाली प्रदेशमा पनि पहिलोचोटि उमेर समूहमा अन्डर 16 राष्ट्रिय प्रतियोगिता पनि हुँदैछ भने देशभरि नै लगभग सबै प्रदेशहरूमा राष्ट्रिय स्तरका प्रतियोगिताहरू भइरहेको खण्डमा सायद नेपालले अब आगामी दिनमा क्रिकेटमा स्थानीय तहबाट नै हामीले यदि हाम्रो स्थानीय तहको लगानीकर्ताहरू अघि भर्खरै मात्र यहाँ मन्त्रीज्यूहरू, यहाँको सांसदज्यूहरू लगायत सबैसँग समन्वय गर्दाखेरि अब नेपाली क्रिकेटलाई चाहिएको भनेको स्रोत साधन हो। जिल्लाहरू प्रदेशहरू सक्षम भइसकेका छन्। यदि स्रोत र साधन जुटाइदिने हो भने जिल्ला प्रदेश आफैले पनि अब जुनै पनि खालको प्रतियोगिताहरू आयोजना गर्ने सक्षम भइसकेको पनि हामी सबैले अनुभूति भइसकेको छ। र अन्त्यमा आफ्नो भनाइलाई टुङ्ग्याउँदै यस प्रतियोगितालाई सफल बनाउन हुने सम्पूर्ण भोलिन्टियर्स, अम्पायर्स, कोचेस, प्लेयर्सहरू र स्पेसली फेरि पनि मधेस प्रादेशिक क्रिकेट सङ्घलाई यहाँहरूले गर्नुभएको प्रयास, यहाँहरूले गर्नुभएको मेहनतलाई सम्मान गर्दै नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै आजको विजेता टोली लगायत सम्पूर्णलाई धन्यवाद भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you.